यो चाहिँ ठ्याक्क पञ्चकन्या मन्दिर है त। ओइ ब्रदर, ओइ ओइ ओइ, तर्सिन्जेल भयो नि म त, परै चिचिरा चेचा गरेर पनि तर्सेको क्या। अलिकति जोगिएर बस्नु है। ओहो, यो ट्रेल चाहिँ कतिको कुद्नु भइरहेछ तपाईँहरू?
First time, हिजो भर्खर धरान आएको थिएँ।
फर्स्ट टाइम? आमामा, कहाँदेखि आउनुभएको?
दमक झापाकोबाट।
दमकदेखि? ए ल, बेस्ट अफ लक। गोजीमा लगेर लगाइदिनुहुन्छ नि, फेरि लगिदिनुहुन्छ नि तपाईँले।
हजुरको च्यानलको नाम?
मेरो च्यानलको नाम सुशील भ्लग्स 33।
सुशील भ्लग्स 33। ल हजुर, सब्सक्राइब गरिदिनु होला।
हस् हस् हस्। Wow. Right. Hello and what's up lovely people, welcome back to my YouTube channel Sushil Vlogs. आजभोलि चाहिँ 33 पनि जोडिएको छ होइन, त्यो चाहिँ मेरो भ्लग नभेटाएकोले गर्दाखेरि। सो आज चाहिँ 2080 साल 1 गते, ह्याप्पी न्यु इयर सबैजनालाई होइन, एसबी फ्याम। अनि अर्को कुरा आज चाहिँ के छ मेरो स्पेसल कन्टेन्ट भन्दाखेरि चाहिँ आज रक्षा साली नानीसँग भेट्नुपर्ने छ। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि मेरो बाइक रिभ्यू गर्नुपर्ने छ मैले होइन आज। अनि धेरैजना साथीहरूले सोध्नु भएको छ बाइक रिभ्यू चाहिँ होइन, अनि कति छ हाइट, कति छ त्यसको प्राइस, के कस्तो छ, सबै कुरा चाहिँ सोधिराख्नु भएकोले गर्दाखेरि चाहिँ म आज चाहिँ 2080 सालमा चाहिँ मैले चाहिँ के गर्दैछु भन्दाखेरि बाइक रिभ्यू गर्दैछु। So for the first time हो होइन, फर्स्ट टाइम भएको कारणले गर्दाखेरि मैले सबै इन्फर्मेसन दिनु सक्छु सक्दिनँ। सो यदि सकिनँ भने तपाईँहरूले चाहिँ होइन कुनै कुनै कुरा छुट्यायो भने मलाई सोध्नु होला, म तपाईँहरूलाई इन्फर्मेसन दिने कोसिस गर्छु होइन। सो वाच टिल एन्ड होइन, अन्तिमसम्म हेरेर चाहिँ साथ दिनु होला। Sushil Vlogs always with you है त गाइज। ल, happy new year once again. आमामामा, ठ्याक्क अहिले चाहिँ लक्ष्मी चोकमा आएको छ हामी होइन। लक्ष्मी चोकमा चाहिँ एकतर्फी रोड भइसकेको छ, अनि पुरानो बजारतिर झर्ने चाहिँ उँधो झर्ने चाहिँ यताबाट जानुपर्छ। अनि त्यहाँदेखि उकालो निक्लिँदा चाहिँ नयाँ रोडबाट हो त, मेन रोडबाट। यहाँदेखि उकालो निक्लिनुपर्छ। अनि यो चाहिँ पृथ्वी चोक, यहाँदेखि चाहिँ हामी यता माथि निक्लिनुपर्छ। यो चाहिँ हाम्रो के भन्नु भदाभुङ्गे जाने बाटो हो होइन। अहिले चाहिँ हामी पञ्चकन्या कलेज पञ्चकन्या मन्दिरमा आइपुगेको छ। अनि पञ्चकन्या मन्दिरबाट चाहिँ अलिकति माथि गएर चाहिँ म पुरै यो भिडियो चाहिँ कस्तो बनाउँछु भन्दाखेरि रिभ्यू भिडियो। अनि सो अब चाहिँ हाम्रो स्टार्ट हुन्छ। लडाएको त होइन होला। यो चाहिँ ठ्याक्क पञ्चकन्या मन्दिर है त। ओइ ब्रदर, ओइ ओइ ओइ, तर्सिन्जेल भयो नि म त, परै चिचिरा चेचा गरेर पनि तर्सेको क्या। हेलो एन्ड नमस्कार, मैले अघि नै भनिसकेको छु तपाईँहरूलाई, मैले चाहिँ आज मेरो बाइकको रिभ्यू गर्दैछु होइन। XR Honda 190 सिसीको चाहिँ मैले गर्दैछु। खास गरी अब म सिसीबाट स्टार्ट गरेँ होइन। सिसी चाहिँ 190 नभएर तपाईँको 184 सिसीको चाहिँ ठ्याक्क हुन्छ होइन।
अनि अब अर्को कुरा यसको जाँदाखेरि चाहिँ हामीले इन्जिनमा नगएर डाइरेक्ट हामी फ्युलमा जाउँ होइन। फ्युल चाहिँ यसको चाहिँ कति ट्याङ्क कति लिटरको छ भन्दाखेरि यो 12 लिटर ठ्याक्क जान्छ, अनि त्योभन्दा बेसी जाँदैन। अनि यसको माइलेज हेर्दाखेरि चाहिँ माइलेज चाहिँ मैले कुदाउँदाखेरि मेरो एक्सपिरियन्समा चाहिँ 3 लिटर्सले मैले 165 किलोमिटर चाहिँ मैले कुदाएको थिएँ होइन। अनि अब ठ्याक्क लाएर अरू कुरा गर्दाखेरि ह्यान्डलिङ एकदम पर्फेक्ट छ। अनि त्यस पछाडि यो यसको इन्जिन चाहिँ के हो भन्दाखेरि सिङ्गल सिलिन्डर इन्जिन हो। अनि त्यस पछाडि यसको फ्युल ऊ चाहिँ कार्बोरेटर होइन, यो चाहिँ ऊ हो, एफआई हो। अनि यसको अर्को कुरा के भन्दाखेरि एकदम रिलायबल छ होइन यसको ऊ चाहिँ इन्जिन चाहिँ। अनि त्यहाँदेखि सस्पेन्सनहरू एकदम राम्रो छ। यो सेडमी डट बाइक हो। ग्राउन्ड क्लियरेन्स तपाईँको लगभग 245 mm, मतलब 1 फिट, लगभग 1 फिट जति चाहिँ यसको ऊ छ ग्राउन्ड क्लियरेन्स, मुनि ग्राउन्ड क्लियरेन्स। यसको लेन्थ भन्दा चाहिँ कति छ भन्दाखेरि यसको फुल लेन्थ क्या अगाडिदेखि पछाडिसम्म चाहिँ लगभग तपाईँको 2045 समथिङ त्यति नै होला। लेन्थ चाहिँ त्यति छ। अनि यसको हाइट चाहिँ भन्नुपर्दाखेरि ठ्याक्क अब फिटमा भन्नुपर्दाखेरि 3 फिट एन्ड हाफ, 3 फिट आधी छ होइन। अनि एकदम बबाल छ क्या। अब लेन्जिङहरू यस्तो हेर्नुहोस् है, लेन्जिङ एकदम बबाल छ, लेन्स एकदम लेन्जिङ गर्छ होइन। त्यो सस्पेन्सनको त्यो रिङ चाहिँ स्प्रिङ चाहिँ भाँचिए पनि त्यसको भित्रको त्यो ऊ हुन्छ नि के अरे लिक्विडभित्र पनि अझै एउटा स्प्रिङ हुन्छ, त्यो स्प्रिङले चाहिँ एकदम बचाउँछ होइन। अनि त्यस पछाडि सबै एनालग छ क्या, डिजिटल कुनै छैन। यहाँ ल्याउनुहोस् त क्यामेरा। यसको यो उहरू चाहिँ सबै डिजिटल छ क्या, यो डिजिटल छैन क्या, यो एनालग छ। अनि त्यस पछाडि एबिएस होइन, यो एबिएस होइन होइन। अनि त्यहाँदेखि यसको डिस्क चाहिँ कस्तो छ भन्दाखेरि यो डिस्क चाहिँ यहाँनिरको यो चाहिँ डिस्क हो होइन। पछाडि चाहिँ ड्रम ब्रेक छ, यो चाहिँ डिस्क ब्रेक हो। डिस्क ब्रेक एकदम स्ट्रेन्थवाला छ, तपाईँको लगभग म्याक्सिमम् पावरमा पनि डिस्कमा चाहिँ एकदम मजाले ब्रेकिङ छ। अनि त्यहाँदेखि यो ड्रममा पनि एकदम मजाले ड्रममा लाग्छ। भनेपछि तपाईँहरूलाई के लाग्छ त? यसको सबै राम्रो छ क्या, मलाई लाग्ने चाहिँ सबै कुरा राम्रो छ। अनि त्यहाँदेखि अरू चाहिँ अब के भन्ने, अरू त त्यति धेरै नराम्रो पनि छैन क्या, सबै राम्रै राम्रो छ क्या। मलाई चाहिँ एकदमै रिलायबल दामी लाग्छ यो बाइक। सो यति नै हो रिभ्यू भनेको, यो सबै ठिक छ। अनि यसको लास्टमा चाहिँ म प्राइस भन्दाखेरि चाहिँ अलिकति प्राइस चाहिँ ज्यादै छ भनौँ न, लगभग 7,20,000 पुगेछ। अनि मैले त पहिले नै लिएको हो, लगभग 5 इयर्स भइसक्यो होइन। अनि यसको इन्जिन माइलेज चाहिँ यो के अरे नेटतिर चाहिँ तपाईँको 30 to 35 kilometre दिन्छ भनेर दिएको रहेछ। तर मैले आफै एक्सपिरियन्स गर्दाखेरि यहाँनिर यहीँ तल यहीँ धरानको पेट्रोल पम्पमा चाहिँ मैले फुल ट्याङ्क पेट्रोल गरेर होइन डाइरेक्ट उता उमा के भन्छ भोजपुरमा मैले लगाएको थिएँ, त्यतिखेर 3 लिटर्स मात्रै सकिएको थियो क्या लगभग। त्यतिखेरको यहाँनिरकोदेखि त्यहाँनिरसम्मको डिस्टान्स भनेको चाहिँ 165 किलोमिटर्स हो। अनि लगभग 50-55 दिन्छ। सो यही हो। Thank you so much for watching होइन। अब हामी चाहिँ यहाँ माथि भत्ताभुङ्गेमा जान्छ, भत्ताभुङ्गे दरबारमा। अनि चाहिँ हाम्रो भिडियो यहाँनिर इन्ड गरिन्छ, त्यहाँनिर इन्ड गरिन्छ है त। ल है, फेसबुके टिकटके युट्युबे सबैजना यता सुनौँ। सुरुमा मेरो भिडियो नहेर्ने हेर्ने नहेर्ने सबैजना थपक्क हेर्दैछ भने पनि अहिले गएर सब्सक्राइब गरिहाल्ने। Happy new year. ल अलिअलि यो कुराहरू भइसकेपछि अब चाहिँ हामी चाहिँ बाइक राइड गरेर पनि देखाउँ कस्तो हुँदो रहेछ होइन। म तपाईँहरूलाई रिभ्यूमा देखाइहाल्छु, तर त्यत्रो कुदाइसकेको छ मैले होइन। तपाईँहरूले अरू भिडियो पनि हेर्नु सक्नुहुन्छ। मैले योभन्दा अगाडिको क्लिप चाहिँ त्यही जस्ट फर फन होइन, फनको लागि लगाएको हो। र हाम्रो रक्षा साली नानी चाहिँ यहाँ पर हुनुहुन्छ, मेरो साली हुनुहुन्छ उहाँ चाहिँ होइन, ट्याक्क लगाएर भिडियो नै बनाउनु हुँदैछ उहाँ पनि। सो के भन्नुहुन्छ तपाईँले? यता यता
ए, म चाहिँ तपाईँहरू सम्पूर्णलाई हामी नेपालीहरूको नयाँ वर्ष 2080 सालको धेरै धेरै शुभकामना, देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली भाषा भाषी दाजुभाइ दिदीबहिनीहरूलाई। अनि अर्को कुरा तपाईँहरूलाई म के भन्न चाहन्छु भने सुशील भेनालाई चाहिँ यो भएर पनि धेरै माया गरिदिनुहोस् होला, अनि मेरो पनि अक्षय किराँतीलाई पनि माया गरिदिनुहोस् होला। अनि मलाई चाहिँ एकदमै आनन्द आइरहेछ यहाँनिर, एकदमै बोट बिरुवा भएर होला, अक्सिजन बढी मात्रामा पाउने भएर होला, एकदम आनन्द आइरहेछ। एक महिनौदेखि घरमा बसिरहेको यो दिमागलाई एकदम रिफ्रेस भएको फिल भइरहेछ गाइस।
कोरियनमा एउटा बोलिदिनु नि त नि। ओके, सो यस्तै हो, यही भन्दै होइन आजको यो रिभ्यू भिडियो यहीँनिर अन्त्य गर्छु। सबैभन्दा धेरै चाहिँ रिभ्यू भिडियो नै छ। अनि त्यस पछाडि अर्को कुरा, Happy New Year, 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 Happy New Year.
Happy New Year.